त्यो एउटा मान्छेकी हजुरआमा संसारकी हजुरआमा बनेर अहिले संसारबाट बिदा भएकी छन्। चित्रकार भएको नाताले एउटा अल्टिमेट मेमोरी चाहिँ क्रिएट गर्नुपर्छ भनेर यो विदेशको कामदार जिन्दगीको मध्यरातलाई सदुपयोग गर्दै म होल नाइट बजु र बेबोको पेन्टिङ गर्ने भन्दै कसिएँ। फोटो चाहिँ मैले उहाँको सबैभन्दा मन परेको बजुसँगको टिकटकबाट चुज गरेको छु। यो पेन्टिङ गरिरहँदा पनि मैले ती टिकटकहरू झलझली सम्झिन्थेँ के। बोजूको त्यो हाँसो, बेबोले टिकटक बनाउँदा बजु रमाउँदै ताली बजाएको, बोजू रिसाउँदै ओर्दै बेबोसँग डुलेको, तिनै मोमेन्टबाट मलाई सबैभन्दा स्पेसल लागेको यो मोमेन्टलाई लिएर मैले पेन्टिङ गर्न लागेको छु। सम्भव भएसम्म म यो पेन्टिङलाई उहाँसम्म पुर्याउने पनि प्रयास गर्नेछु। यो पेन्टिङ गराइरहँदाको क्षणको बारेमा कुरा गर्दा मध्यरात भइसकेको थियो, 2-3 बज्न लाग्दा पनि मलाई निद्रा लागेको थिएन, म पेन्टिङमै लिप्त थिएँ। यसको एउटा पुरै भ्लग बनाएर ए फर आदि युट्युब च्यानलमा पनि पोस्ट गरेको छु, हजुरहरू त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। मलाई अझ खतरा हिट गरेको मोमेन्टलाई मैले लास्टमा राखेको छु। अघिल्लो राति एकदमै थकाइ लागिसकेपछि म भोलिपल्ट बिहान उठेर फेरि पेन्टिङलाई फाइनल रूप दिएँ अनि लास्टमा बोजूको फोटोमा सेतो फुल चढाएर श्रद्धा पनि अर्पण गरेँ मैले।
हुन्छ।
हजुर, म आएँ।
हजुरहरूलाई पेन्टिङ कस्तो लाग्यो कमेन्टमा भन्नुहोला। अनि मलाई हिट गरेको मोमेन्ट चाहिँ यो हो है गाइजहरू। यो भिडियोलाई एउटा कन्टेन्ट भन्दा पनि श्रद्धाञ्जलीको रूपमा लिइदिनु है। फुल भ्लग पनि हेर्नुहोला।